कविताको शीर्षक छ 4 नम्बर गेटमा रणध्वज लोहार। मेरो पनि छातीभित्र सद्भाव टुसाउने मन छ, कतै कसैका चोइटिएका भए जोडौँ भनेर सहभोजमा आएको हुँ। मेरो पनि छातीभित्र सद्भाव टुसाउने मन छ, कतै कसैका चोइटिएका भए जोडौँ भनेर सहभोजमा आएको हुँ। भित्र पस्नै नपाएपछि मेरो त मन पिटिक्कै भाँचिएको छ। घनले जति ठोक्दा पनि जोडिन नसकेपछि रन्थनिँदै यहाँ आइपुगे। असोज 1 गतेका दिन यो वर्ष पनि विश्वकर्मा मन्दिरको गेटमा रोके मलाई कागजको फुल अठ्याएका मान्छेहरूले। म नै विश्वकर्मा हुँ, यो मन्दिरको देवता म नै हुँ। लाग्थ्यो अब म स्वायत्त छु, तर मेरै मन्दिरमा प्रवेश निषेध गरिएको छ मलाई। देवता बिनाको मन्दिरमा अलक्षिणी पूजा गरिरहेछन् अझै पनि मान्छेहरू। तिर्खालु देउरालीमा चिसो पानी पिलाउने त्यो कलधारो अर्जाप्ने मै हुँ। अर्जापेरै कलेटी परेका हुन् यी मेरा हातहरू। उकालो खडेरीबाट घिस्रिँदै त्यहीँ धारो समातेर उभिन्छन्, पानी पिएर तङ्ग्रिन्छन् र मलाई धारा छुन दिँदैनन् रुद्रघन्टी सुकेका यी मान्छेहरू। क्युरियोमा सजाइएका चाउचाउका पोका सटरभन्दा परबाट औल्याउन लगाएर सोकेसमाथि अलग्गै राखिदिन्छ साहुजी र पोकाको 20ले जम्मा 40 रुपैयाँ मेरो हातैबाट थुत्छ। किन्ने कोही भइदिए इमान बिक्ने सहर हो यो। भाला र खुकुरी उजाएर 7, 46, 63 क्रान्ति लडे मान्छेहरू। कैफियतमा समावेशी लहर चलिरहेछ अहिले। कागजमा लेखिएको दलित र तानाबानाहरूको अन्तिम लाइनमा छु म। ठिक मैले बोल्ने बेला लहर शान्त हुन्छ। म मेरा सबै आवाजहरू विष झैँ फेरि पिएर निलो अनुहारमा हराउँछु कतै। म त्यही लोहार हुँ जसले ती भाला र खुकुरी कमायो। म त्यही सान हुँ जसले खिएका धारहरू तिखार्यो। स्कुलमा छुवाछुत शीर्षकमा निबन्ध लेख्ने होमवर्क पाउँछ मेरो छोरा। रातभरि लेख्छ निबन्धमा नजरहरूले डढेको आफ्नै अनुहार। भोलिपल्ट जाँच्ने बेला मेरो छोराको कापी छुँदैन सामाजिक सर। विभेदको शब्दार्थ घोक्दा घोक्दै छुट्टीको घन्टी बज्छ। कटुवालकी छोरीसँग इन्टरकास्ट बिहे गरेको कसुरमा आरनबाट लछारेर नालीमा मिल्काइएको बालीघरे हुँ म। म बेहोस भएको हेरेर फर्कने साथीहरू सरकारले 2 लाख घोषणा गरेपछि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन थालेका छन्। बिहेको 15 वर्षपछि पहिलो पटक यसपालिको दशैंमा ससुराली टेकेको हुँ। सरकार, तपाईँ चढेको हेलिकप्टर ओर्लिएको चोर बाटोबाट रुखमाथि चढेर धेरै पटक हेरेको छु मैले। हेलिकप्टरको पङ्खाले फालेको हावा जस्तै सहरमा आत्मनिर्णयको बतास चलेको सुने मैले। मलाई पनि यो हावामा सास फेर्ने रहर जागेर आयो। आज आफै आइपुगेँ। अहिले सिंहदरबारको 4 नम्बर गेटमा उभिएको छु। नयाँ वर्दीमा ठाँटिएर मैले नै अर्जापेको बन्दुक भिरेर घेरेका छन् चारजनाले चारैतिरबाट यहाँ। कति घेरिरहँ म प्रश्नहरूले, कति भागिरहँ म मान्छेहरूबाट। म उत्तरहरूको अन्तिम खोजीमा यहाँ आएको हुँ। सरकार, यो गेट छिचोलेर तपाईँको सामुन्ने उभिन म सबै विधि पुरा गर्न तयार छु, तर म कामी हुँ, यस्तै नै छु। तपाईँको अघि सुकिलो देखिनकै लागि म मेरो जात फेर्न तयार छैन, मेरो नाकको प्लास्टिक सर्जरी गर्न तयार छैन। धन्यवाद। कविताको शीर्षक छ सुरज हाङखिमको प्रोफाइल। एउटा हातमा खुस्किन लागेको इजार, र अर्को हातमा बाख्रा धपाउने लौरो। एउटा हातमा खुस्किन लागेको इजार र अर्को हातमा बाख्रा धपाउने लौरो समातेर हाङखिम टोलको सूर्जे आमासँगै साकेला नाचमा झुम्मियो। थाकेका काकाहरूले बिसाएको ढोल कसौनीमा सिउरिएको लट्ठीले बेसरी बजायो। घरि लहरमा मिसिएर सिलीहरूमा आफूलाई मिलाउन खोज्यो। हतुवा स्कुल जान थाल्यो। 7-8 क्लासतिर पुग्दा बोलीमा थोरै शब्द, आँखामा फरक कल्पना र पाइतलामा नयाँ आवाज थियो। 9-10 क्लास पुग्दा सूर्जे स्कुल जाने सदाको बाटो छोडेर गढी डाँडाबाट धाउन थाल्यो। हरेक दिन डाँडामा एकछिन उभिएर तल सहर हेर्दै एकोरियो। कुमै कुम पखेटा हालेर उडिहालौँ झैँ देखियो अनुहार। मखमली चोलीमा हार भिरेर शर्माउँदै आएकी सोल्टिनीलाई सर्लक्कै हेरेर भनेको थियो, चाहे जति खुल्न नपाएको यो तिम्रो बैंसले कपालमा ड्रेसिङ, परेलामा गगल्स र तिग्रामा मिनिस्कर्ट खोजेको छ। तिमी मलाई विश्वास गर्छौ भने उपहार ल्याइदिनेछु। त्यही छेक उसले मलाई भनेको थियो, कति अप्ठ्यारो बाटो, कति टाढो स्कुल, कति नरमाइलो गाउँ र साकेला। के जिन्दगी यति मात्र हो? सहर हेर त कति खुलेको छ। यी दिनहरूमा सूर्जे सोल्टिनीले तान्दा पनि साकेला नाच्न आएन। सहर झर्यो, क्याम्पसमा नाम लेखायो सुरज हाङखिम राई। छाता किन्न पैसा नपुगेको दिन घामपानी झेल्यो। बतासले हुत्याएर औँलाको चुरोट ड्रेनमा खसेको दिन पश्चिमी हावा भोग्यो। सडकको लम्बाइ पाइतलाले नाप्दै जाँदा क्रम सङ्ख्या बिर्सेर अल्मलियो। उसको आदिवासी आस्था सत्ताको मूल्य सूचीबाट हराउँदा बिटुलियो। जोसँग हात मिलायो सहरमा उसकै हात तल पर्यो। जोसँग परिचय गर्यो सहरमा उपनामहरूले उसकै नाम ओझेल पर्यो। सुरज सूर्य जस्तै देखियो सहरमा। सुरज सूर्य जस्तै देखियो सहरमा। एक बगल बाख्रा, आँगनको साकेला र सोल्टिनीको अनुहार आँखामा सर्र बगे। उसलाई सबैभन्दा धेरै आफ्नै माया लाग्यो। आफ्नै गाउँ सहरभन्दा सुन्दर लाग्यो। सोच्यो, तर भाग्नु हुँदैन, आफ्नोलाई मुटुमै राखेर झेल्नुपर्छ हावापानी। गाउँ र सहरमा एउटै घाम उदाउनुपर्छ। अहिले सुरज उधौली होस् या उभौली, पसिना पुछ्दै नाचेकै छ, गाएकै छ, सोल्टिनी नानी कम्मर भाँच्ने, हामीले ननाचे कसले नाच्ने। भर्खरै मैले फेसबुकमा सुरज हाङखिमको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। भर्खरै मैले फेसबुकमा सुरज हाङखिमको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। उसको प्रोफाइलमा खाडीको दौरा सुरुवाल र अल्लोको कोटमा जयफुल झुन्ड्याएर ढाका टोपीमा हाँसिरहेको फोटो छ। आजै बिहान स्ट्याटस लेखेको छ, यही मेरो पहिचान हो, मेरो छाया हो, मलाई मेरो छायाबाट छुटाउन खोज्ने तिमी को? धन्यवाद। कविताको शीर्षक छ विराटनगर अर्थात् काठमाडौँ। सोलुखुम्बु जिल्ला दुधकोशी गाउँपालिका वडा नम्बर 6 जुबिङमा फुलेको छ आङदिकी शेर्पाको जवानी। सोलुखुम्बु जिल्ला दुधकोशी गाउँपालिका वडा नम्बर 6 जुबिङमा फुलेको छ आङदिकी शेर्पाको जवानी। त्यही जवानीको मूल्य म्यासेन्जरमा सोधिरहने फेक आइडी विराटनगरमा छ। पाखनबेतको आकर्षक भाउ विराटनगरमै छ। सिटिइभिटी परीक्षाको प्रवेशपत्र, चौरीखर्क खानेपानी योजनाको किस्ता, ल्यान्ड रोभरले किचेको करङको एक्सरे, मुख्यमन्त्रीको चाउरिँदै गएको मुस्कान पनि विराटनगरमै छ। सर्न त सरेकै हो सिंहदरबार विराटनगरतिर, थानकोट तरेकै हो केन्द्रीयताले, फेरिएकै हो काठमाडौँमा एकात्मकताको रूप। उत्रिएर अहिले त्यसैको प्रतिलिपि पोको परेको छ काठमाडौँ विराटनगरको मजेत्रोमा। यसरी नै पर सरेका छन् आङदिकीका रहर, सपना र भविष्य। के जान्छ र विराटनगरको? काठमाडौँको स्मार्ट कार्ड लाइसेन्समा रातो शासकीय हस्ताक्षर ठोकिदिन्छ। हरिसिद्धि इँटाको धुवाँ आरती स्ट्रिप्सको चिम्नीबाट फालिदिन्छ। पहिले सिंहदरबार धाउनु पर्थ्यो भद्रकाली कुल्चेर, अहिले धाउनुपर्छ विराटनगर सङ्घीयता कुल्चेर। फिस्स हाँस्थ्यो पृथ्वीनारायणको शालिग सिंहदरबार अघिल्तिर, अहिले हाँस्छ त्यसरी नै महेन्द्रको शालिग नयाँ नेपाल पछिल्तिर। आङदिकीलाई लागेको थियो छोरालाई गर्भमै छोडेर 10 वर्ष अरबमा हराएको प्रेमबहादुर राई या मेसेन्जरमा जवानी किन्ने फेक आइडी जस्तै टुप्लुक्क आइपुग्नेछ आँगनमा कुनै दिन सिंहदरबार। तर नआयो जवानीको मनपर्ने उत्तर, नभयो सिंहदरबारको कुनै आभास। सिटिइभिटीको परीक्षा दिन जाँदा थाहा भयो सिंहदरबार त जोगबनीको तातो फलैँचामा बसेर सुरक्षाकर्मीले पङ्खा हम्काइरहेको रहेछ। गर्मीमा यति क्रेजी भइसकेछ कि भेडेटार, साङखाम या टेम्के मयुङका प्राकृतिक एसीहरू ट्याब्लोइडको फोल्डरबाटै डिलिट भएछन्। जसरी मुटुमा छुरा घोप्दा चलमलाएन काठमाडौँ, त्यसरी नै अचानोमा घाँटी तेर्स्याउँदा पनि शान्त छ विराटनगर, काठमाडौँ जस्तै छ विराटनगर। त्यहीँ नजिकै फाप्लु हुँदाहुँदै +2को ट्रान्सक्रिप्ट लिन विराटनगर नै झर्नु पर्दा आँसु यदि खस्यो भने आङदिकीको हत्केलामै खस्ने हो। तर खडेरीमा विराटनगरको आकाशबाट बर्सिएको पानी आङदिकीको गाग्रीमै पर्छ भन्न कसरी सकिन्छ, जब सिमानाको समथर साँगुरो छेउमा चौरीको पुच्छर झैँ डल्लो परेर सोलुखुम्बु उक्लिनै चाहँदैन विराटनगर। धन्यवाद।